भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौं अभियान साथै शाखा गठनको लागि आज घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 251 जोगमाया चियाबारीमा सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभाको अध्यक्षता घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत सदस्य चन्दना तामाङले गरेका थिए भने सञ्चालन महेश मंगरले गरेका थिए। उक्त सभालाई तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, भागोप्रमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, समष्टिको सांगठनिक सचिव एवं घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत समिति सदस्य वाङदी लामा, युवा शक्ति तीनधारे महानदी समष्टिको सभापति एवं घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत उपप्रधान केवल राई र सभाध्यक्ष पञ्चायत सदस्य चन्दना तामाङले सम्बोधन गरेका थिए। यसै सभामा तीनधारे महानदी समष्टिको शाखा पसौं अभियान साथै शाखा गठनको कार्यलाई निरन्तरता दिँदै भागोप्रमो जोगमाया चियाबारी शाखा गठन गरिएको छ। उक्त शाखामा सभापति जीवन थापा, सचिव देवेन थापालाई चयन गरिएको छ भने गाउँको सबैलाई कार्यकारी सदस्यहरू चयन गरिएको जानकारी प्राप्त भएको छ।
इलेक्सनमा तपाईँहरूले जसरी मलाई साथ दिएर जिताउनु भयो, आउँदो इलेक्सनमा पनि तपाईँहरूले अब एकसाथ एकजुट भएर नै आउँदो यो एमपी इलेक्सनमा पनि अब तपाईँहरूले साथ दिनुहोस् भन्दै मेरो यो दुई शब्द यही शेष गर्दछु, धन्यवाद।
बस्तीमा बुथ कमिटीलाई विघटन गरेर शाखा प्रशाखा गठन गर्ने निर्देश लिएर आज गाउँ गाउँ सबै ठाउँमा नै शाखा प्रशाखा गठन हेतु हाम्रो गाउँमा पनि त्यसरी नै आज सभा बसियो। सभामा आउनुहुने सबैलाई धन्यवाद। आज सभा सञ्चालन गर्न अघि सभापतिको खाँचो पर्न जान्छ। सभामा सभापतिको खाँचो अत्यन्त आवश्यक हुनाले हामी आजको सभाको सभापति हाम्रो पञ्चायत सदस्य श्रीमती चन्दना तामाङलाई सभाको अध्यक्ष बसिदिने अनुरोध गर्दछु।
यसलाई म समर्थन गर्छु।
यति भन्दै
समष्टिको क्षेत्रबाट जुन तपाईँहरूको सन्देश बोकेर जाने अथवा तपाईँहरूको कुरोलाई विचार गर्नुको लागि नै हामी सबैजना उपस्थित छौँ होइन। र हामीले पनि यो तपाईँहरूको रिपोर्ट, तपाईँहरूको गाउँको एउटा जुन किसिमको बुथले दिएको अथवा तपाईँहरूको गाउँले दिएको म्यान्डेट चाहिँ यस्तो खालको छ, उहाँहरू यस्तो खालको सिन्सिरिटी छ र उहाँहरूबाट कुनै किसिमको धोका हुँदैन भन्ने कुरो त हामी पूर्ण रूपले जानकारी गराउँछौँ। त्यसको निम्ति अब एकदमै हामी इलेक्टेडको हिसाबमा मैले भनिहालेँ, पञ्चायत सदस्य छ भने समिति सदस्य पनि छ, जिल्ला स्तरको हिसाबमा हाम्रो सभासद पनि हुनुहुन्छ। त्यसले गर्दा हामीले जुन एउटा तपाईँहरूको म्यान्डेटको एउटा जुन तपाईँहरूको इमान्दारीको हिसाबको हामी जुन भन्ने म्यासेज चाहिँ हामी हाम्रो पार्टी अध्यक्षज्यूलाई सिधै सोझै हिसाबले भन्न राख्न सक्छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अब यही म भन्छु है, अब मेरो पनि एउटा बुथको हिसाबले तपाईँहरूले अब मलाई पनि यहाँबाट बुथबाट जिताएको हिसाबले म त बारम्बार त्यही
तपाईँहरूले सम्पर्क गर्नुहोला, तपाईँहरूको डकुमेन्ट्सहरू दिनुहोला होइन। त्यहाँ जिआरएस भाइ छ, रुपेन भाइ, उहाँहरूले पनि तपाईँहरूको जब कार्ड नम्बर र आधार कार्ड हेरेर र कामको स्किम हेरेर उहाँहरूले पनि खोजिदिन्छ है। त्यस्तै प्रकारले कर्मश्री अघि दादाले भन्नुभयो है, जस्तो प्रकारले अब केन्द्र सरकारकोबाट हाम्रोमा आश्वासन र भरोसा उठेर गइसक्यो। हुन त यो कङ्ग्रेस सरकारले लिएर आएको 2005मा 100 डेजको स्किम आज बङ्गालमा टोटल्ली केन्द्रले चाहिँ 100 डेजको काम 2 वर्ष रोकिदिएको कारणले गर्दाखेरि सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीले चाहिँ हामी जस्तो निमुखा गरिब जनताको लागि चाहिँ उहाँले आफ्नै कोष, बङ्गालले आफ्नै एउटा योजना बनाएर चाहिँ कर्मश्रीको एउटा योजना बनाएको छ र यो हालैमा सुरु भइहाल्नेवाला छ है। र त्यसमा तपाईँहरूले 50 दिनको रोजगार तपाईँहरूलाई राज्य सरकारको तर्फबाट तपाईँहरूले पाउनुहुनेछ है। त्यस्तै प्रकारले यो 2020मा एउटा स्किम आएको थियो पञ्चायतमा घर बनाउने है। अब हामी त भनेर भन्छौँ प्रधानमन्त्री आवास योजना मात्रै भनेर भन्छौँ, बङ्गालको पनि आफ्नै सिस्टम छ, आफ्नै कोषहरू छ है। त्यो कोषबाट चाहिँ तपाईँहरूलाई के गरेको थियो भनेर भन्दा चाइ सुन्दरीकरण र स्नेहालयको घर।
अध्यक्षका बहिनी चन्दना पञ्चायत सदस्य पनि तपाईँहरूको संसदीय इलाकाबाट हुनुहुन्छ, उहाँको अनुमति लिँदै र विशेष आजको सभामा उपस्थित सम्पूर्ण गाउँका अग्रज।
बडाबडी दाजुभाइ दिदीबहिनी सबैलाई न्यानो स्वागत समष्टिको पक्षबाट राख्दै र विशेष आजको सभा राख्नुको मुख्य उद्देश्य विगत चुनावमा हामीले एउटा बुथ कमिटी गठन गरेका थियौँ र त्यो उक्त बुथ कमिटीलाई अब हामी यसलाई एउटा शाखामा परिणत गर्नेछौँ र शाखा गठन पश्चात हामी यसलाई प्रशाखामा पनि हामी परिणत गर्नेछौँ र त्यसै सन्दर्भमा हामीले शाखा प्रशाखालाई लिएर अब हामी धारावाहिक रूपमा ग्राम विकासको कार्यक्रमलाई लिएर हामी अगाडि बढ्ने उद्देश्य।
नमस्कार। र विशेष आज हामी बालाजी तीनधारे समष्टि अन्तर्गत गाउँ पोसौँ अथवा शाखा पोसौँ भन्ने अभियान अन्तर्गत हामीहरू जुन चाहिँ मिसन जागरण अन्तर्गत हामीले आज जोगमाया चिया बगान 24 251 बुथमा हामीले आएर आज बीजीपीएम पार्टीको पक्षबाट हामी सम्पूर्ण टोली लगायत क्षेत्रीय सभासद श्रीमान नौला छेत्रीज्यू अनि समष्टिका सभापति राजीव थापा, युवा शक्तिका सभापति केवल राईज्यू अनि स्थानीय पञ्चायतका सदस्य चन्दना तामाङ, म स्वयं समिति सदस्य यसै गाउँका प्रतिनिधित्व गर्दै उपस्थित हाम्रा समष्टिका उपसभापति धीरेन प्रधान लगायत हाम्रा गाउँका साथै हाम्रा छिमेकी सम्पूर्ण गाउँहरूबाट यहाँ उपस्थित भएर आज यो दोस्रो दिनको समष्टिको दोस्रो दिनको आज कार्यक्रममा हामीले यहाँ आएर सम्पूर्ण जनसाधारणलाई राखेर आगामी 2024 को जुन चाहिँ अब एमपी इलेक्सनको हुन गइरहेको छ, यस सम्बन्धमा हामीले पालैसँगले राम्रोसँगले यसपालिको जुन एमपी इलेक्सनमा जुन प्रकारले हामी गोर्खा जाति छक्किएर अथवा हामीलाई झुक्काएर जुन प्रकारको राजनीति गरेर बीजेपी पार्टीले हामीलाई जुन प्रकारको एउटा मायाजालमा भनौँ अथवा हामीलाई झुक्काउने राजनीति गरेकोले गर्दा हामी अब सचेत भएर चाहिँ अबको यो एमपी इलेक्सनमा चाहिँ आफ्नो क्षेत्रीय दललाई अथवा हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले दिएको निर्देश अनुसार जुन हाम्रो क्षेत्रीय दल हिसाबले हामी बीजीपीएम पार्टीको जति पनि हामी यहाँ सदस्य छौँ अथवा हामी जति पनि कार्यकर्ता छौँ सबैजना मिलेर यसपालि चाहिँ हामीले हाम्रो एकतालाई अघि पारी हाम्रो यो गाउँको विकासमा जति पनि अहिले हामीलाई जिटिए मार्फत जति पनि विकास कार्यहरू भइरहेको छ र यत्रो दिनको अन्तरालमा हाम्रो समितिको 40 वर्षको अवधि साथै पञ्चायतको लागि 23 वर्षको अवधिमा जुन यहाँ हामीले पञ्चायत इलेक्सन जुन प्रकारले फर्काएर ल्याएर हाम्रो अनित थापाज्यूले जुन किसिमको हाम्रो जनसाधारणलाई एउटा विकासको मार्ग खोलिदिनु भएको छ र यसैले गर्दाखेरि हाम्रो यसै क्षेत्रमा पनि हाम्रो चारवटा ग्राम पञ्चायतमा पनि हामीले आफ्नो दललाई आफ्नो पार्टीको दलले नै एउटा हाम्रो बोर्ड फर्म गरेर अहिले हाम्रो चारैतिर हामीले विकासको कामहरू गर्न गइरहेको छौँ र भविष्यको दिनमा आउँदो यो जुन 24को इलेक्सनलाई चाहिँ मध्यनजर राखी आज सबै गाउँ क्षेत्रबाट सम्पूर्ण जनसाधारणले नै एक भइकन यो बुथबाट भनौँ यो 251 बुथलाई चाहिँ एकदम भारी मतले जिताउने आज हामीले अठोट गर्दै एउटा यहाँ जुन चाहिँ शाखामा परिणत गर्ने कार्यक्रम अन्तर्गत यहाँको बुथलाई परिणत गरी अब पूर्ण शाखा गठन गरियो अनि शाखाकै जिम्मामा केही दिनको अन्तरालमा यस शाखा समितिको पदाधिकारी वर्गले यस क्षेत्रका तीनवटा गाउँलाई समेटेर तीनवटा प्रशाखा गठन गर्ने आज यहाँ समष्टिको पदाधिकारीको अघिपट्टि एउटा पूर्व घोषित एउटा कार्यक्रम भनौँ यो प्रकारले आज हामीले घोषणा गरेको छौँ र भविष्यको दिनमा हामी यही प्रकारले पार्टीलाई अघि बढाएर लानेछौँ भन्ने सबैको प्रण गर्दै आज हामीले विशेष गरेर जुन प्रकार यहाँनिर शाखा समितिमा हाम्रा सभापतिमा जीवन थापा हुनुहुन्छ भने सचिव सहसचिव उपसभापति सुजन मगर हुनुहुन्थ्यो भनेदेखिलाई सचिव देवेन थापालाई राखेको छ भने यसो प्रकारले उहाँको कार्यकारिणी सदस्यमा उहाँको एउटा टोली छ र उहाँले नै यो कार्यक्रम अघि लानुहुन्छ। र आजको विशेष कार्यक्रममा हामी समक्ष अब सबैजना गाउँका दिदीबहिनी, सेल्फ हेल्प ग्रुपका सम्पूर्ण सदस्यगण, उपसङ्घका सम्पूर्ण पदाधिकारी वर्ग लगायत आइसिडिएस अनि आशा सबैजना विशेष गरेर यस गाउँघरका सम्पूर्ण ट्रेड युनियनका दाजुभाइहरू पनि उपस्थित भएर आजको यो दोस्रो दिनको समष्टिको कार्यक्रमलाई एकदमै सफल भएको हामी महसुस गर्दै हजुरबाट बिदा लिन्छौँ। धन्यवाद।